Namaskar to everyone. My name is Mobani Rai Gupta. I am from India, West Bengal, Malda. I came to this Purvanchal University and I am very grateful that I came into this university, and we are the first MBBS batch in this university.
अब यता पूर्वको हैन एकदमै के भन्छ इन्भाइरोमेन्ट फ्रेन्डली भएर पनि हो सुरुमा हामी राखेको, अनि फर्स्ट ब्याच भएर पनि अब कतिले दाइहरूले पनि भन्नुहुन्थ्यो कि लाइक फर्स्ट ब्याच छ किन यहाँ एडमिसन गर्छौ हैन, त्यस्तो एक्सपर्ट फ्याकल्टी पनि नहोला भन्ने उहाँहरूको चाहिँ बुझाइ थियो हैन। त्यही नै मैले लाइक अब किनभने फर्स्ट ब्याच भएर पनि मैले यहाँ एडमिसन लिएँ। अनि म यहाँ आउँदा चाहिँ यहाँको जुन टिचर फ्याकल्टीहरू हुनुहुन्छ एकदमै उहाँहरू डाइनामिक अनि एक्सपिरियन्स्ड हुनुहुन्छ, उहाँले हामीलाई अब थ्रु आउट नै हेल्प गर्नुहुन्छ।
अहिले हामी मोरङको यो गोठगाउँ स्थित पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालयमा छौँ। पूर्वाञ्चल विश्वविद्यालयले पहिलो पटक एमबीबीएस को कार्यक्रम सञ्चालनमा ल्याएको छ। सरकारले एमबीबीएस कार्यक्रम भर्नाका लागि 50वटा सिट उपलब्ध गराएपछि विश्वविद्यालयले पहिलो पटक चिकित्सा शिक्षाको स्नातक तहको पढाइ सुरु गरेको हो। पूर्वाञ्चल विश्वविद्यालयले चिकित्सा शिक्षा सञ्चालनका लागि 2062 सालदेखि प्रक्रिया अगाडि बढाएको थियो। त्यसबेला एमबीबीएस अध्ययनका लागि प्रवेश परीक्षा सञ्चालन गरी 520 जना विद्यार्थी समेत छनौट गरिएको थियो। तर मेडिकल कलेज सञ्चालनका लागि कम्तीमा 300 बेडको आफ्नै शिक्षण अस्पताल अनिवार्य गर्नुपर्ने सरकारी व्यवस्था लागू भएपछि यो योजना अलपत्र हुन पुगेको थियो। त्यसपछि विश्वविद्यालयले आवश्यक पूर्वाधार र अस्पताल व्यवस्थापनका लागि विभिन्न विकल्प खोज्दै प्रक्रिया अगाडि बढाएको थियो। 3 वर्ष अघि विश्वविद्यालयले 330 बेडको कोशी अस्पतालसँग शिक्षण अस्पतालका रूपमा सहकार्य गर्ने सम्झौता गरेको थियो। साथै विश्वविद्यालयले 100 शैय्याको आफ्नै अस्पताल पनि सञ्चालनमा ल्याएको थियो। गत साउनमा चिकित्सा शिक्षा आयोगले विश्वविद्यालयको भौतिक पूर्वाधार, अस्पताल, प्रयोगशाला, जनशक्ति र शैक्षिक तयारीको निरीक्षण गरे पश्चात एमबीबीएस कार्यक्रमका लागि 50 विद्यार्थी भर्नाको लागि अनुमति दिएको हो, जसमा 37 छात्रवृत्ति, 3 भारतीय मूल सहित यही शैक्षिक सत्रदेखि 50 जना विद्यार्थी पहिलो ब्याचको पठनपाठन सुरु भएको छ।
हाम्रो चाहिँ एमबीबीएस क्लास फागुनको 26 गतेबाट ओरिएन्टेसन भएर 26 गतेबाट सुरु भएको छ र लामो समयपछि लगभग 2 दशक पछाडि चाहिँ एकदमै प्रयत्न गर्दा गर्दै सम्पूर्ण अगाडिको टिमले, भिसी रजिस्ट्रारले, अन्य चाहिँ हाम्रो जुन चाहिँ सरोकारवाला हुनुहुन्छ हैन, यस पेरिफेरीमा बस्ने सबैको सहयोगमा सरकारको आफ्नो चाहिँ निकायले सहयोग गर्दा पनि विविध कारणले हुन सकेका थिएन र अहिले 50वटा कोटा आएको छ र त्यसमा चाहिँ इन्टरनेसनल स्टुडेन्ट पनि हुन्छ, इन्डियाको हुनुहुन्छ केही पर्सेन्ट स्टुडेन्टहरू र अरू हामी नेपालीका छोराछोरी नै हुन्छ सबै। र यो 26 गतेबाट सुरु भएको अहिले कन्टिन्यू क्लासहरू अहिले चलिरहेको छ र हामीसँग डक्टरहरू पनि सम्पूर्ण विषयलाई पुग्ने डक्टरहरू हामीले चाहिँ लिइरहेका छौँ। कति थाई अलिकति थोरै हुन्छ, अरू हामीले करारमा लिइरहेका छौँ र हाम्रो थाई गर्ने प्रक्रिया पनि छ। र एमबीबीएस बाहेक यो पूर्वाञ्चल विश्वविद्यालयको ब्युटी भनेको एकदमै धेरै डिसिप्लिन, 75+ चाहिँ डिसिप्लिनहरू छन्। हामीसँग 170-71 चाहिँ हाम्रो कलेजहरू छ, कन्स्टिट्युएन्ट प्लस एफिलिएटेड कलेज।
नेपालमा हरेक वर्ष करिब 20,000 भन्दा बढी विद्यार्थी एमबीबीएस अध्ययनका लागि निवेदन दिने भए पनि देशभित्र सीमित सिट उपलब्ध हुने गरेको छ। यस्तो अवस्थामा पूर्वाञ्चल विश्वविद्यालयमा थपिएको 50 सिटले विद्यार्थीलाई ठूलो राहत हुने विश्वास गरिएको छ।
My name is Mobani Rai Gupta. I am from India, West Bengal, Malda, and I came to this Purvanchal University and I am very grateful that I came into this university, and we are the first MBBS batch in this university, and also the teachers are very helpful. Like at first I was very nervous that I am coming to another country, but when I came here, the environment of this university and also the teachers and my classmates are also very helpful. They help us in various situations and they teach us Nepali also. And if we have any kind of problem, and the faculties are also very helpful, so we can go to the faculty and talk with them, so they resolve our problems.
स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा अहिले डाक्टरको जनसङ्ख्या अनुपात 1 डाक्टर बराबर 1700 बिरामी रहेका छन्, जुन विश्व स्वास्थ्य सङ्गठनको मापदण्डभन्दा धेरै कमजोर मानिन्छ।
यस सन्दर्भमा नयाँ मेडिकल कार्यक्रमको दीर्घकालीन रूपमा स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति उत्पादनमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। 3 दशकको प्रतीक्षापछि सुरु भएको एमबिबिएस कार्यक्रमले अब पूर्वाञ्चल विश्वविद्यालयलाई नयाँ उचाइमा मात्र पुर्याएको छैन, समग्र स्वास्थ्य क्षेत्रमा पनि सकारात्मक प्रभाव पार्ने विश्वास लिएको छ।